जब सुकमायाले केटीको कपाल तान्छन् अनि यता भूपेन्द्र भने निकै रिसाउँछन्। भूपेन्द्रको प्रेमिकाको कपाल तान्ने बित्तिकै भूपेन्द्र रिसले आगो बनेका हुन्छन् अनि बिचरी सुकमायालाई भने यसरी थप्पड हान्न थालेका हुन्छन्। जब थप्पड हान्न थाल्दा यता सुकमायाले प्रतिकार गर्दै त्यो थप्पडलाई चराप्प छोपेर हात तलपट्टि झार्छिन्। अनि बिचरा भूपेन्द्रलाई के थाहा, सुकमायालाई कमजोर ठानेका थिए होला भूपेन्द्रले, सुकमायालाई एकदमै दुखी ठानेका थिए होला, भुन्टी जस्तै ठानेका थिए होला। तर सुकमायाले जब भूपेन्द्रको हात तल झारिन्, भूपेन्द्र र भूपेन्द्रको प्रेमिका हेरेको हेरै भइन्। हो दर्शकबिन, अब भने भूपेन्द्रलाई तह लगाउने एक मात्र भनेको सुकमाया रहेकी छिन्। हुन त सुकमायालाई भूपेन्द्रले यसअघि केही ठानेका छैनन्, जिस्काएको जस्तो गरेका थिए। जब सुकमायाले हात तल झारेर एक थप्पड भूपेन्द्रको कानको तलपट्टि हानेपछि भूपेन्द्र भने हेरेको हेरै हुन्छन्, एक्कासी गाला मात्रै छामेका हुन्छन्, बोल्न भने केही सक्दैनन्। बोलुन् पनि कसरी, भूपेन्द्रको सारा गल्ती भएको छ, गल्ती सबै भइसकेको मान्छे के बोलेर साध्य हुन्छ र? हो दर्शकबिन, बिचरी भुन्टीलाई त यसरी लत्याए कि सुकमायालाई पनि भुन्टी जस्तै ठानेका थिए होलान्, भुन्टी जस्तै निर्दोष होलिन् र भुन्टीले जस्तो प्रतिकार गर्न सक्दिनन् भन्ने सोचेका थिए होला। तर सुकमायाको पावरको अगाडि यता भूपेन्द्रको भने केही लाग्दैन। अब लाग्दैन, केवल भुन्टीको सासू र भुन्टीको नन्दको पनि लाग्दै छैन। दर्शकबिन, अब सुकमायालाई ती सबैलाई यसरी सम्झाउनु पर्छ जसरी भूपेन्द्रको कानको तलपट्टि एक थप्पड हानेर सम्झाएकी थिइन्। भूपेन्द्रले त लाग्छ तोरीको फुल देखेर आफ्नो श्रीमतीलाई झनन्न सम्झे जस्तो लाग्छ, होइन भने भूपेन्द्रले गाला छाम्दै एक फन्को घुम्ने थिएनन्। हो दर्शकबिन, तपाईँले अस्तिको दृश्यमा देखिसक्नु भएको छ, सुकमायालाई जसरी हात हाल्न खोजेका थिए उल्टै सुकमायाले प्रतिकार गरेपछि भूपेन्द्रको मर्दाङ्गी भने खस्किएको छ। दर्शकबिन, तपाईँ भने भूपेन्द्रलाई के भन्नुहुन्छ, मनमा लागेको विचार कमेन्ट गर्नुहोला।